जिन्दगीमा अगाडि बढ्ने हो, मैले पनि हाँसेरै पट्ने हो, धागो चर्खाको। आफ्नो त भर छैन के भर अर्काको।
धेरैजनाको मन छोएको थियो त्यो गीतले, त्यो भिडियोले, र त्यही भिडियो मार्फत आज उहाँको लागि निकै ठुलो सहयोग जुटेको छ।
2 वर्षसम्मलाई तपाईँको 4जना छोराछोरीहरूलाई पढ्नको लागि चाहिने स्टेसनरी, कापी, कलम, ड्रेस जे जति त्यहाँ पाइन्छ स्कुलको।
आजसम्म दिनुभयो हामीलाई साथ, हजुरहरू सबैलाई धन्यवाद। धागो चर्खाको आफ्नो त भर छैन के भर अर्काको।
पवित्रा र भाइ बहिनी जब बन्छन् ज्ञानी, साँच्चै भोलि धप्प बोल्छ यिनको जिन्दगानी।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ म उर्गेन तामाङ। यतिखेर हामी बागमती प्रदेशको चितवन जिल्ला भरतपुर महानगरपालिकाको मोहन माध्यमिक विद्यालयमा रहेका छौँ र यो मोहन माध्यमिक विद्यालयमा कक्षा 4 मा पढ्ने 11 वर्षीय पवित्रा घरती कमजोर आर्थिक अवस्थाको बावजुद पनि यस विद्यालयमा कक्षा 4 मा पढ्दै हुनुहुन्छ र उहाँसँग छुट्टै खालको एउटा फरक खालको एउटा बाजा, अनौठो बाजा बजाउँदै उहाँले गीत गाउनुहुन्छ, आफैले गीत गाउनुहुन्छ। उहाँसँग यो अनौठो कला पनि रहेको छ र उहाँ चाहिँ अहिले यस विद्यालयको कक्षा 4 को पहिलो छात्राको रूपमा अथवा पहिलो पोजिसनको विद्यार्थी पनि हुनुहुन्छ र उहाँको अवस्थाको बारेमा, उहाँको कलाको बारेमा र उहाँको घरको पारिवारिक अवस्था एकदम कमजोर भएको अवस्थाको बारेमा केही समय अगाडि हामीले यसै विद्यालयका सहायक प्रधानाध्यापक कमल खनाल सरबाट हामीले थाहा पायौँ र उहाँ मार्फत हामीले यस विद्यालयमा आयौँ। त्यसपछि हामीले एउटा भिडियो बनाएका थियौँ, उहाँले बजाउनु भएको एउटा अनौठो किसिमको बाजा र उहाँको अद्भुत क्षमता कला भनौँ, उहाँले एकदम आफ्नै पारिवारिक एकदम कमजोरी समस्यालाई शब्दमा अथवा गीत मार्फत प्रस्तुत गर्नुहुँदा चाहिँ धेरैजनाको मन छोएको थियो त्यो गीतले, त्यो भिडियोले, र त्यही भिडियो मार्फत आज उहाँको लागि निकै ठुलो सहयोग जुटेको छ। उहाँको बुवा मम्मी ज्यामी काम गर्नुहुन्छ, विभिन्न कन्स्ट्रक्सनमा काम गर्दै आउनुभएको छ र त्यसै मार्फत खर्च जुटाएर उहाँहरूको चारजना बच्चा बच्ची अथवा चाहिँ छोराछोरी नानी बाबुहरू चाहिँ यसै विद्यालयमा कक्षा 5 देखि 4 लगायतका विभिन्न कक्षामा यहाँ अध्ययन गर्दै आउनुभएको छ र उहाँहरूको लागि सामाजिक अभियन्ता यही भिडियो मार्फत र यही खबर सुनिसकेपछि विगत लामो समयदेखि एउटा सामाजिक यो विद्यालय क्षेत्रको विशेष गरी शिक्षा क्षेत्रमा लामो कोही पनि आर्थिक अवस्था कमजोर भएकै कारण चाहिँ पढ्नबाट वञ्चित नहुन् भन्ने उद्देश्यका साथ निकै लामो समयबाट चितवनको खैरनीमा सामाजिक अभियन्ता मुरली प्रसाद गजुरेल सरले चाहिँ लामो समयदेखि अभियान चलाउँदै आउनुभएको छ। आर्थिक रूपमा कमजोर विद्यार्थीहरूको पठन पाठनको लागि सहज होस् भन्ने हेतुले उहाँले 1 करोड बराबरको अक्षय कोष समेत स्थापना गरिसक्नु भएको छ। उहाँको पनि नजर यस विद्यालयमा पर्यो र यस विद्यालयमा उहाँले पनि आज सहयोगको घोषणा गर्नुभएको छ। 2 वर्षसम्म 4जना विद्यार्थीको लागि स्टेसनरी, कापी कलम लगायत यो विद्यालयको ड्रेस अथवा युनिफर्म उहाँहरूले चाहिँ सहयोग गर्ने भनेर हामीलाई खबर गर्नुभयो। त्यसपछि हामी पनि यहाँ आइपुगेका छौँ र त्यसै गरी यतिखेर हामीसँग सहयोगकै लागि शिक्षक पनि हुनुहुन्छ कृष्ण सुदाम सर, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, यहाँ जुट्नु भएको छ। र यतिखेर हामीसँग सामाजिक अभियन्ता मुरली प्रसाद गजुरेल, त्यसै गरी कृष्ण सुदामा, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कुल बहादुर भण्डारी सर, त्यसै गरी यस विद्यालयका मोहन माध्यमिक विद्यालयका प्रधानाध्यापक तेज प्रसाद पाण्डे, सहायक प्रधानाध्यापक कमल खनाल र हामीसँग यतिखेर भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडा सदस्य जनप्रतिनिधि बेमला भट्टराई पनि हुनुहुन्छ। र अबको क्रममा यो सहयोग के कति र कसरी सहयोग गर्न चाहनु भएको छ, अब हामी यसतर्फ लाग्दैछौँ।
कमल सरले भन्नुभयो सर्वे दृश्य हेरिदिनुहोस्। खाँदै थिएँ, झट्ट रोकेँ, जब हेरेँ भए निराश। तत्काल फोन गरेँ मैले, सम्पर्क भो उर्गेन बन्धु, झट्ट गुहार मागे उनै सेवाभावका सरल सिन्धु। आज यहाँ जुटेका छौँ, आज यहाँ जुटेका छौँ, टेकेका छौँ पहिलो पाइलो, सबै जुटे सबै उठे, पक्कै खोल्छौँ ज्ञानको दैलो। यस्तो अवसर जुट्न गयो, यस्तो अवसर जुट्न गयो, कनिके छ धन्य आज, दुई चार शब्द राख्ने प्रयास गर्छु हजुरहरूमाझ। चितवन खैरहनी पर्सा बजार यिनको घर, मुरली प्रसाद नाम यिनको गजुरेल थर। उच्च शिक्षा हासिल गर्ने मनमा रह्यो धोको, अरूलाई पढाउने रुपैयाँको पोको। 2067मा सुरु गरे शुभ कार्य, एक्लै खटे एक्लै डटे, मनमा बोकी धेरै धैर्य। शुभ कार्य पुण्यतिथि, शुभ कार्य पुण्यतिथि या होस् जन्मोत्सव, सहयोगी दाता जुटे जुर्मुराए तब। साउदीमा 5 वर्षको, साउदीमा 5 वर्षको पसिनाको कमाई, सन्तानलाई उच्च शिक्षा दिए रमाई रमाई। सन्तान छन् अस्ट्रेलिया, सन्तान छन् अस्ट्रेलिया, सभ्य भव्य बसाई, जब देख्छन् दुःख यिनले आउँछन् नेत्र रसाई। तर पनि यिनको मनमा थिएन कति सन्तोष छैन, नसक्नेले के गर्ला खोइ केही नगरी भएन। कतिले त पागल भने, कतिले त पागल भने, कति हाँसे मुख छोपी, यिनी भने भौतारिए आफ्नै सुरमा सास रोकी। 1000 लिन कहिले, 1000 लिन कहिले, हेटौँडा त परासिनी, आफ्नै खर्च आफ्नै साधन, जनले डाक्यो यिनलाई चिनी। हालसम्म 700 बढी, हालसम्म 700 बढी विद्यार्थी छन् लाभान्वित, सेवाभावका पर्याय यी, कोही सक्दैनन् यिनीसित। 1 करोड 9 लाख जम्मा, 1 करोड 9 लाख जम्मा भएको छ हाल कोषमा, जहाँ दुःख त्यहाँ मुरली सदा सदा बनी होसमा। मोहन मावि कर्णधारको, मोहन मावि कर्णधारको बन्न सकोस् चाबी, हाम्रा शिष्य राम्रा शिष्य गर्न सकौँ दाबी। थोपा थोपा मिलेर नै, थोपा थोपा मिलेर नै बन्छ ठुलो सागर, मानव सेवा माधव सेवा देखाउँ सबले जाँगर। पवित्रा र भाइ बहिनी, पवित्रा र भाइ बहिनी जब बन्छन् ज्ञानी, साँच्चै भोलि धप्प बोल्छ यिनको जिन्दगानी, साँच्चै भोलि धप्प बोल्छ यिनको जिन्दगानी। मिल्दै जाओस् सुधीजनको, मिल्दै जाओस् सुधीजनको सधैँ यस्तै साथ, मिल्दै जाओस् सुधीजनको यस्तै साथ सधैँ। शुभभाव समस्तमा हृदय त बधाई, शुभभाव समस्तमा हृदय त बधाई। शुभ धन्यवाद।
पढाइमा अब्बल र प्रतिभाकी धनी पवित्रा घरतीलाई म हार्दिक यो माला केही दिन अगाडि पवित्रा बहिनीको जुन एउटा युट्युबमा जुन एउटा न्युज आयो, त्यो न्युज चाहिँ मलाई कृष्ण सुदामा सरले तुरुन्तै मलाई पठाउनु भयो र यो बच्चा पढाइमा पनि अब्बल गर्नुभयो। हामी निरन्तर धेरै वर्षदेखिबाट बिना तलब आफ्नै खर्चमा एउटा खैरेनी माविमा जुन खैरेनी मावि जन्मोत्सव तथा स्मृति छात्रवृत्ति अक्षय कोष भनेर जुन 1000 आफ्नै घरबाट सुरुवात गरेको अभियान अहिले 1 करोड 9 लाख पुग्न सफल भएको छ। र त्यो अभियान खैरेनी स्कुललाई मात्रै किन, अब यस्ता अन्य सामुदायिक विद्यालयहरूमा।
प्रकाशको पालो है। है, धेरै पढेर मेहनत गर्नुपर्छ। धन्यवाद हुर्किनजी। अब यो पवित्र लगायत उनका दिदी बहिनी भाइहरू चाहिँ प्रतिनिधि पात्र हुन्। त्यसो त सामुदायिक विद्यालयमा हुँदाखानीका केटाकेटीहरूले पढ्छन्। म आफै विगत झन्डै 33 वर्षदेखिबाट शिक्षकको रूपमा छु र यसरी मुरली दाई जस्तो व्यक्तित्वहरूसँग जोडिएर थोपा थोपा मिलेर सागर बन्ने क्रममा हिँड्न पाउँदा गौरवको अनुभूति हुन्छ। सहयोगको विषयमा दाजु आफैले पनि केही भनिसक्नु भएको छ। 2 वर्षसम्मको लागि खाना, नाना र छाना त्यो घर परिवारको एक प्रकारको ऊ रह्यो भने पढाइको सँग सम्बन्धित विषयवस्तुहरू, स्टेसनरी सामग्रीहरू, कापी कलम किताब विद्यालयको कोर्स अनुसारका र उनीहरू लगाउने ड्रेसको विषयमा चाहिँ हामी अत्यन्त चनाखो हुनेछौँ र त्यो विषयमा विद्यालय परिवारसँग सहकार्य गर्दै दाताहरूलाई जुटाउने, खोज्ने र आफू स्वयं पनि त्यसमा लाग्ने अब त्यो खालको चाहिँ आज हामीले एक ढङ्गको प्रतिबद्धता व्यक्त गरेका छौँ। अब यिनीहरूको पढाइले गति लिँदाखेरि माथिल्ला कक्षाहरूमा जाने क्रममा पनि राम्रा विद्यालयहरूमा कतै लान सकियो भने पनि त्यो विषयको पनि खोजी हुनेछ। अहिले हाम्रो यही खालको सोच रहेको छ।
यहाँहरूको संयुक्त रूपमा एउटा समन्वयात्मक भूमिका रहन्छ हाम्रो मुरली सरहरूसँग।
हजुर, हजुरहरू जस्तो पत्रकार साथीहरू जसले मिडियाको माध्यमबाट चाहिँ देश प्रदेश सारा भूगोलभरि चाहिँ यो आवाज पुर्याउनुहुन्छ। त्यसपछि स्वयं मुरली दाई जसले मुरली साँच्चै बजाउनु चाहिँ बजाउनुहुन्न मलाई थाहा छैन, तर उहाँको आवाज सारा विश्वले सुन्न सक्छ। अब यसमा चाहिँ म आफू पनि जोडिएर चाहिँ सहकार्य गर्न पाउँदाखेरि अत्यन्त आभारी छु। यही नै आश हामीले राखेर आजको कार्यक्रम सुरु गरेका हौँ। हस्, धन्यवाद।
हस् सर, हस्। यस मोहन माध्यमिक विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्छ होइन?
हजुर हजुर, नमस्कार। यो चारजना बच्चाहरू जुन एउटा विकट गाउँबाट आएका र पढाइमा पनि अब्बल खाले नै बच्चाहरू भएको कारणले हामीले उनीहरूप्रति एउटा सहानुभूति विद्यालयको तर्फबाट गरि नै राखेका छौँ। अब भाइ बहिनीहरूलाई अतिरिक्त कक्षाहरू सञ्चालन गरेका छौँ। त्यो अतिरिक्त कक्षाहरूको जुन सर मिसहरूलाई मैले अनुरोध गरेर म एउटा विद्यालय प्रशासनको हैसियतले उनीहरूलाई त्यो अतिरिक्त कक्षाहरूको ट्युसन फी भनौँ न, कोचिङ ट्युसन फी चाहिँ फ्री गराइएको छ। अब आगामी दिनहरूमा पनि उनीहरूको पढाइ अब यी प्रतिभाहरूलाई प्रस्फुटन हुँदै जाओस् भनेर नै त्यसलाई निरन्तरता दिने एउटा प्लानिङ हामी सबै शिक्षक साथीहरूले बसेर गरेका छौँ। अनि हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूबाट पनि उहाँलाई योभन्दा पहिला त्यति जानकार हामीले गरेकै थिएनौँ, हामी पनि त्यति साह्रै जानकारी भएको थिएन। एक डेढ महिना अगाडिबाट यो नानीको बारेमा अलिकति हामीले बुझ्ने अवसर पायौँ र बुवाले पनि अस्ति अध्यक्षज्यूबाट पनि 1000 रुपियाँ उनको शैक्षिक उन्नयनको लागि भनेर उहाँले दिइसक्नु भएको छ। हामी शिक्षकहरूबाट पनि केही रकमहरू हामीले सङ्कलन गरेका छौँ। चाहिँ जुन सर्वप्रथम त मैले यो यस्तो किसिमको चाहिँ एउटा वातावरण बनाइदिनु भयो, पत्रकार जुन हजुरहरू जस्तो एउटा मिडियामा ल्याएर सामाजिक सञ्जालमा ल्याएर जुन यो एउटा वातावरण सिर्जना गरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
कुलबहादुर भण्डारी सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ चाहिँ यस मोहन माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। उमेरले निकै पाएको पनि हुनुहुन्छ होला पक्कै पनि, होइन?
77 वर्ष भइसक्यो, 77 वर्ष भइसक्यो।
हजुर, कस्तो लागिरहेको छ हजुरलाई यो विद्यालयमा धेरैभन्दा धेरै विद्यार्थीहरू निम्न आय स्तर भएका, आर्थिक अवस्था कमजोर भएका कारणले कति पढ्न पनि पाएका छैनन् र पढ्न चाहँदा चाहँदै पनि राम्रो भएको छैन। विद्यालय व्यवस्थापन समितिले चाहिँ के गर्नुपर्ने रहेछ भन्ने चाहिँ यहाँले थाहा पाउनुभयो अथवा चाहिँ के खालको कस्तो खालको अभियानहरू अथवा चाहिँ कार्यक्रमहरू केही सोच्नु भएको छ?
त्यो त जरुर सोचिन्छ, किनभने अब पहिलो प्रथम हाम्रो यो विद्यालयमा एउटा जीर्ण अवस्थामा जुन भूकम्पले जम्मै चिराफारा भइरहेको थियो, त्यसलाई चाहिँ अब यो गरिब विद्यार्थीहरूलाई त्यस्तो जीर्ण उसमा राख्दाखेरि तिनीहरू पढ्दाखेरि पनि भनौँ न बाँच्ने हो कि मर्ने हो भन्ने त्यो एउटा उनीहरूको एउटा भावनामा भइरहेको थियो भने त्यसको लागि हामीले व्यवस्थापन गरेर अहिले 18वटा कोठा भएको चाहिँ नयाँ 3 वर्षको अवधिमा त्यो भवन तयार गरिएको छ र अहिले सबै त्यसमा सिफ्ट भएको छ पुरानो भवनलाई छोडेर। भने त्यो किनभने यहाँ सबै गरिब विद्यार्थीहरूले मात्रै यहाँ पठन पाठन गर्छ, अब धनीमनीको त सबै अन्तै जान्छन्। अभियन्ताहरूले सहयोग गरेर यिनीहरूको जीवनस्तर अगाडि बढोस् भन्ने हाम्रो चाहना छ।
हस्, धन्यवाद यहाँलाई। यतिखेर हामीसँग चाहिँ विमला भट्टराई, भरतपुर महानगरपालिका 12 को वडा सदस्य पनि हुनुहुन्छ।
आर्थिक रूपमा विपन्न जुन गरिबीका रेखामुनि रहेका जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ शिक्षाको उज्यालो ज्योतिबाट घामबाट वञ्चित हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामी जस्ता उहाँहरू जस्ता अभियन्ताहरूले यसरी नै के अरे मिडियाकर्मीको मार्फत अगाडि ल्याइदिनु हुन अनुरोध गर्दै सबैजनालाई के भन्न चाहन्छु भने सानो सानो सहयोगले ठुलो सहयोग बन्छ र उहाँहरूको आर्थिक स्थितिमा सुधार हुन्छ र शिक्षाबाट पनि उहाँहरू शिक्षामा अगाडि बढ्न सक्नुहुन्छ। त्यसका लागि चाहिँ सम्पूर्ण हेर्ने दर्शकहरूलाई चाहिँ म सहयोगको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कमल सर, यहाँलाई धन्यवाद दिएर त औपचारिकताको कुरा लागि मात्रै जस्तो पनि देखिन्छ होइन। यहाँलाई धेरै धेरै धन्यवाद। यो विशेष गरी बच्चाको भिडियो पहिलोपटक तपाईँले चाहिँ आफ्नो फेसबुक मार्फत सार्वजनिक गर्नुभएपछि हामीलाई पनि खबर भयो, जानकारीमा आयो, त्यसपछि यो वास्तविकता सार्वजनिक भयो होइन,
हजुर,
सहयोग आयो। त्यसपछि भिडियो सार्वजनिक भइसकेपछि वास्तविकता थाहा भएपछि सहयोगी अभियन्ताहरू पनि जोडिन आउनुभयो विद्यालयसम्म। कस्तो लागिरहेछ हजुरलाई?
अहिले मलाई एक अर्थमा भन्नुपर्दा अलिकति मन पनि नरमाइलो पनि भएको छ। एक महिना फेरि अर्को तर्फभन्दा अत्याधिक खुसी पनि भएको छ। नरमाइलो यो माने भएको छ कि यस्ता प्रतिभा लुकेका विद्यार्थीहरूले हामीले अहिलेसम्म चिन्न सकेका रहन्छ भन्ने अर्थमा नरमाइलो लागेको छ भने अब अहिले जुन नानीले गरेको प्रतिभालाई अहिले हामीले सारा विश्वमा नेपालभरि अब प्रचलित भएको हुनाले त्यसको अर्थमा खुसी पनि लागेको छ र हाम्रो अभियन्ता ज्यूहरूले आएर हामीलाई यसरी सहयोग दिनुभएको छ, त्यो अर्थमा फेरि धेरै खुसी पनि लागेको छ अहिले। त्यस कारण मलाई दुइटै कुरो भएको छ। यस्ता प्रतिभा भएका व्यक्तिहरू छन् जुन हाम्रो आर्थिक अवस्थाले कमजोर, पढ्न नसक्ने, पढ्न चाहना हुँदाहुँदा पनि नसक्ने अवस्थाहरू भएका भाइ बहिनीहरू थुप्रै छन्। यस्ता भाइ बहिनीहरूलाई आफूले सक्दो सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सबैलाई।
हस्, धन्यवाद।